आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अछाममा लामो समयसम्म पानी नपरेपछि खडेरीले खेतबारी बाँझै, पानी अभावमा हिउँदे बाली लगाउन नपाएको कृषकको गुनासो। तेह्रथुममा यस वर्ष अदुवा उत्पादन घट्यो, अदुवामा राम्रो फाइदा हुने भन्दै यस खेतीमा आकर्षित भएका किसान चिन्तित। अर्घाखाँची जिल्ला बोयर जातका बाख्रा उत्पादन स्थल बन्दै बाख्रापालन व्यवसाय फस्टाउँदै गएको कृषकको भनाई। नेपालमा पहिलो पटक बिहीबार प्रदेश 3 को प्रदेशसभा बैठक सम्पन्न। प्रदेशसभाको अर्को बैठक माघ 27 गते बस्ने। काठमाडौंको दरबारमार्गमा भएको सामूहिक बलात्कारको घटना ढाकछोप गर्ने प्रहरी अधिकारीलाई कानुन बमोजिम कारबाही हुने प्रहरी महानिरीक्षक प्रकाश अर्यालको भनाई। युवती बलात्कारका दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। लामो समयसम्म पानी नपरेपछि अछाममा अधिकांश जमिन बाँझै रहेका छन्। पानी अभावमा किसानले हिउँदे बाली लगाउन नपाएर जिल्लाको अधिकांश खेतीयोग्य जमिन बाँझै भएका हुन्। खेतीपातीलाई मात्र नभएर यस वर्षको लामो खडेरीले घाँस नउम्रिँदा पशुपक्षीको आहारमा समेत असर परेको स्थानीयले बताएका छन्। लामो खडेरीका कारण गहुँ उत्पादनमा कमी आउने भएपछि किसान चिन्तित बनेका छन्। आकाशे पानीको भरमा खेती गरिने जिल्लाको कालिका, बुढाकोट, घुगुरकोट, पायल, पातलकोट, सिउडी, सोकट, चण्डिका लगायतका गाउँका अधिकांश जमिनमा बाली उम्रिएको छैन भने उम्रिएको पनि सुकेर मर्न थालेको छ। माघ 9 गते भएको हल्का वर्षाले ओसिलो जग्गामा उम्रिएको बालीलाई केही राहत पुगे पनि उम्रिँदै नउम्रिएको बालीका लागि भने खासै फाइदा नपुगेको किसानले बताएका छन्। किसानले छरेको बिउ पनि फल्न नसक्ने अवस्था रहेको बताइरहँदा जिल्ला कृषि विकास कार्यालयले भने यस वर्ष हिउँदे बालीको उत्पादनमा धेरै ठूलो असर नपर्ने बताएको छ। वरिष्ठ कृषि विकास अधिकृत विष्णुहरि देवकोटाले माघ 9 गते परेको पानीले हिउँदे बाली उत्पादनमा राहत पुग्ने बताउनु भएको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार अछाम जिल्लाको कुल 14,580 हेक्टर क्षेत्रफलमा गहुँ खेती गर्ने गरिएको छ। जसमध्ये 3,500 हेक्टर क्षेत्रफल मात्र वर्षभरि सिंचित हुन्छ भने बाँकी सबै जमिन आकाशे पानीको भरमा खेती गर्ने गरिएको छ। तेह्रथुममा यस वर्ष अदुवा उत्पादन घटेको छ। छिप्पिने बेलामा गानो कुहिने, पात बेरिने, गबारो लगायत रोगको संक्रमणले अदुवा उत्पादन घटेको हो। गत साल महँगो मूल्य तिरेर 5 रोपनी बारीमा लगाएको अदुवा छिप्पिने बेलामा रोगले सखाप पारेको स्थानीय कृषकले जानकारी दिएका छन्। बोट परिपक्व नभई माउ निकाल्दा रोग देखा परेको हुन सक्ने विज्ञको भनाइ छ। बजारमा भाउ कम भएका बेला उत्पादन घटेपछि किसान झन मारमा परेका छन्। म्याङलुङ नगरपालिकाका सबै वडामा अधिकांश किसानले अदुवा खेती लगाएका छन्। अन्य बालीभन्दा अदुवामा राम्रो फाइदा हुने भन्दै यस खेतीमा आकर्षित भएका किसान समस्यामा परेका छन्। मुख्य नगदे बालीका रूपमा जिल्लाका 6वटै स्थानीय तहमा अदुवा खेती हुने गरेको छ। अदुवामा सुरुमा गानो कुहिने र पछि पहेँलिएर बोट सुक्ने समस्या देखिएको छ। गबारो लाग्ने तथा पात बेरिने समस्या पनि देखिएको कृषकको भनाइ छ। अदुवाको बगान र भाउ दुवै राम्रो भएका बेला अदुवा किन्न व्यापारी बगान पुग्ने गरे पनि अहिले उनीहरू आउन छाडेको स्थानीय कृषकले बताएका छन्। म्याङलुङ जिरखिम्तीका किसान जित बहादुर राईले अब वैकल्पिक बाली लगाउने योजना समेत बनाएको बताउनुभयो। केही वर्ष अघि प्रति किलो 120 रुपैयाँसम्म मूल्य पुगेपछि व्यावसायिक अदुवा लगाउने किसान बढेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। तर 81 अदुवामा रोग बढेपछि किसान निराश भएका छन्। बेमौसममा माउबिउ निकाल्नु र गोडमेल गर्दा गानोमा चोट पुग्नाले संक्रमण बढेको हुन सक्ने जिल्ला कृषि विकास कार्यालय तेह्रथुमका कृषि प्राविधिक हरिगोपाल आचार्यले बताउनुभयो। प्राविधिक आचार्यका अनुसार पानी जम्दा र पानी परेका बेला बगानमा छिर्दा पनि गानो कुहिने तथा बोट पहेँलिने समस्या हुने गर्दछ। जिल्लामा नसे र बोसे दुई प्रजातिका अदुवा खेती हुने गरेको छ।
आर्थिक वर्ष 2072-73 मा कुल 260 हेक्टर क्षेत्रफलमा 3953 मेट्रिक टन अदुवा उत्पादन भएको कृषि कार्यालयले जनाएको छ। अर्घाखाँची जिल्ला बोयर जातका बाख्रा उत्पादन स्थल बन्दै गएको छ। अस्ट्रेलियाबाट प्रति बोका 3 लाखका दरले 15वटा बोयर बोका ल्याएपछि बोयर जातको बाख्रा उत्पादनमा वृद्धि भएको हो। परम्परागत रूपमा पालिँदै आएका खरी जातका बाख्रामा उन्नत बोयर बोका क्रस गराएर 6 महिनामै 40 केजीसम्मको मासु उत्पादन हुन थालेपछि अहिले बाख्रा पालन व्यवसाय झनै फस्टाउँदै गएको छ। मासुजन्य उत्पादकत्वमा सुधार तथा बोयर वर्णशङ्कर उत्पादन कार्यक्रम अन्तर्गत जालकाँडा बाख्रापालन समूह सन्धिखर्क नगरपालिकाका किसानले शुद्ध बोयर जातको बोकाको प्रयोग गरी उत्पादनमा तेब्बर वृद्धि गरेका छन्। सन्धिखर्क नगरपालिकामा रहेको जालकाँडा बाख्रापालन समूहमा अहिले 1200को हाराहारीमा बाख्रा रहेका छन्। कृषक बोयर जातका बोकाको बिक्रीबाट मनग्गे आम्दानी गर्न सफल भएका छन्। सन्धिखर्क नगरपालिका वडा नम्बर 11 डिभर्नामा कृषक बोयर जातका बोकाको क्रस गरेर जन्माएका बोका बिक्रीबाट मात्र 14 लाख रुपैयाँ आम्दानी गर्न सफल भएका छन्। यहाँ उत्पादित बोका 3 महिनामा नै 30 किलो र वर्षमा 1 क्विन्टल भन्दा बढी मासु हुने बोयर बोका बिक्रीका लागि जिल्ला बाहिर पठाइएको थियो। 153 घरधुरी संलग्न रहेको जालकाँडा बाख्रापालन समूहका कृषकले शुद्ध बोयर बोकाबाट उत्पादित बोका बिक्रीबाट पाउने 14 लाख रकम हस्तान्तरण गरिएको जिल्ला पशुसेवा कार्यालयका डाक्टर लोकनाथ पौडेलले बताउनुभयो। समूहमा हाल 1200को हाराहारीमा बाख्रा रहेका छन्। यहाँ उत्पादन भएका 41वटा बोका सल्यान, रुकुम र प्युठानमा जिउँदो 1 केजीको 1000को दरले पठाएको र त्यही रकम कृषकलाई हस्तान्तरण गरिएको हो। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत गत वर्ष 13वटा र यो वर्ष 3वटा बोयर बोका वितरण गरिएको हो। बोयर जातको बोका वितरण गरेसँगै सोही वडाका बासिन्दा बाख्रा पालनबाट आत्मनिर्भर बन्दै गएका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नेपालको इतिहासमा पहिलो पटक बिहिबार प्रदेश 3 को प्रदेशसभा बैठक बसेको छ। हेटौँडामा प्रदेश 3 को प्रदेशसभा बैठक ज्येष्ठ सदस्य डोरमणि पौडेलले सञ्चालन गर्नुभएको थियो। पहिलो बैठकमा विभिन्न दलका नेताहरूले सम्बोधन गरेपछि माघ 27 गते बस्ने गरी स्थगित भएको छ। पहिलो पटक बसेको संसद बैठकमा सहभागी प्रदेश सांसदहरू उत्साहित देखिएका थिए। प्रदेश नम्बर 3 प्रदेश सभाको प्रथम अधिवेशनको पहिलो ऐतिहासिक बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले जनादेश बमोजिम स्थायित्व र सुशासनका लागि सबै एकजुट हुन आह्वान गरेका छन्। 7 प्रदेशमध्ये धेरै सांसद 110 सदस्य भएको प्रदेश नम्बर 3 को प्रदेश सभाको पहिलो बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य डोरमणि पौडेलले बैठक प्रारम्भ गर्दै प्रदेश प्रमुख अनुराधा कोइरालाबाट प्राप्त पहिलो अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएपछि दलका सांसदहरूले दलीय प्रतिनिधित्वका आधारमा मन्तव्य राखेका थिए। बैठकले प्रदेशसभा सञ्चालन नियमावली नबनेसम्मका लागि दलीय सहमतिका आधारमा तयार गरिएको प्रदेशसभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074लाई सर्वसम्मतिले पारित गरेको छ। बैठकले प्रदेशसभाको अन्तरिम सभामुखको निर्वाचनका लागि माघ 27 गते निर्धारण गरेको छ। सो निर्वाचनका लागि आवश्यक कार्यतालिका सार्वजनिक गर्न सचिवालयलाई जिम्मेवारी दिएको छ। प्रदेशसभाको अर्को बैठक यही माघ 27 गते सोमबार दिउँसो 3 बजे बस्ने भएको छ। प्रहरी महानिरीक्षक प्रकाश अर्यालले काठमाडौँ दरबार मार्गको एक होटलमा भएको सामूहिक बलात्कारको घटना ढाकछोप गर्ने प्रहरी अधिकारीलाई कानून बमोजिम कारबाही हुने बताउनु भएको छ। बिहिबार काठमाडौँको दरबार मार्गमा नवनिर्मित प्रहरी भवनको उद्घाटन गर्दै महानिरीक्षक अर्यालले युवती बलात्कारका दोषीलाई कानुनी दायरामा ल्याउने बताउनु भएको हो। उहाँले दोषीलाई नै सहयोग गर्ने प्रहरी अधिकारीलाई पनि कानुन अनुसार कारबाही हुने बताउनुभयो। सामूहिक बलात्कार जस्तो जघन्य अपराधलाई ढाकछोप गर्नु सामान्य कुरा नभएको भन्दै त्यसमा दोषी देखिने प्रहरी कर्मचारीलाई कारबाही हुने उहाँले बताउनुभयो। यो घटनाबाट प्रहरीले पाठ सिक्नुपर्ने भन्दै प्रहरी प्रमुख अर्यालले आफ्नो मातहतमा रहेका युनिटहरूको अनुगमन गर्न पनि प्रहरी अधिकारीहरूलाई निर्देशन दिनुभयो।
ठुलो बिल्डिङमा, राम्रो बिल्डिङमा, सफा बिल्डिङमा बस्दैमा त्यसले प्रहरीको इज्जत बढाउँदैनन्, जबकि प्रहरीको इज्जत बढाउने उसको काम नागरिकप्रतिको सेवा, आफ्नो कामप्रतिको समर्पण भाव नै हो। दिन प्रतिदिन प्रहरी कार्य जटिल एवं चुनौतीपूर्ण बन्दै गएको परिप्रेक्ष्यमा हामीले हाम्रो व्यवहारमा प्रहरी आदर्श र उच्च व्यावसायिक निष्ठालाई समाहित गर्न सक्नुपर्छ। राजधानीको केन्द्रमा रहेको यो कार्यालय आम नागरिकको सहारा बन्न सक्नुपर्छ। यसो भनिरहँदा अहिले तयार भएको यो सुन्दर भवनमा असुन्दर काम भएको सूचना हामीले पाएका छौँ। यदि त्यो कसुर प्रमाणित भएमा भएका कसुरदारहरू कानुनी रूपमा सजायको भागी हुनेछन्। महिला अस्मिताको विषय कतै मिलापत्रको विषय हुनु हुँदैन। यस घटनासँग सम्बन्धित हुन सक्ने प्रहरी अधिकृतहरू कुनै निलम्बन भइसकेको र अन्य निलम्बित हुने प्रक्रममा छन्। यदि कसुरदार ठहरिएमा कडाभन्दा कडा सजायको भागीदार हुनेछन् भन्ने कुरा म आज यस फोरममा पनि भन्न चाहन्छु। कुनै अमुक व्यक्तिको लापरवाही, असावधानी वा गैर व्यावसायिक हरकतले उत्पन्न हुन सक्ने प्रतिकूल परिस्थिति क्षणिक हुनुपर्छ। यसबाट हामीले पाठ सिक्नुपर्छ र अविचलित भई राष्ट्रले सुम्पेको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने कुरामा सतत प्रयासरत रहनुपर्छ। यसै क्रममा यस युनिटलाई हेर्ने, यस युनिटको सुपरभिजन गर्ने अन्य माथिका युनिटहरू पनि यस्ता किसिमका गलत गतिविधिहरूप्रति आफू जिम्मेवार रहनुपर्छ, अन्यथा त्यो सुपरभिजनको पनि कुनै महत्त्व हुँदैन। र यसै अवसरमा, यस भवन उद्घाटनको अवसरमा पनि सुपरभिजनमा रहेका सबै प्रहरी निकायलाई पनि म सतत रूपमा निर्देशन के दिन चाहन्छु भने आफू अन्तर्गतका हरेक प्रहरी गतिविधिको जिम्मेवार, त्यसलाई करेक्सन गर्ने, त्यसको अनुगमन गर्ने, आवश्यक पर्दाखेरि सपोर्ट गर्ने, खराब कुरामा त्यसको कारबाही गर्ने जिम्मेवार पनि माथिका सुपरभिजन युनिट पनि रहनुपर्छ भन्ने कुरा म यहाँ सबैलाई निर्देशन दिन चाहन्छु।
गएको माघ 11 गते दरबारमार्ग स्थित ल्यान्डमार्क होटलमा एक किशोरीमाथि सामूहिक बलात्कार भएको थियो। घटना लुकाएर मिल्न दबाब दिएको रहस्य खुलेपछि इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीलाई नियन्त्रणमा लिएर 1 नम्बर गणमा राखिएको छ भने वृत्तका प्रमुख डीएसपी तिलक भारतीलाई अनुसन्धानकै लागि जिल्लामा तानिएको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Snow Music Studio.
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू।
अछाममा लामो समयसम्म पानी नपरेपछि खडेरीले खेतबारी बाँझै, पानी अभावमा हिउँदे बाली लगाउन नपाएको कृषकको गुनासो। तेह्रथुममा यस वर्ष अदुवा उत्पादन घट्यो, अदुवामा राम्रो फाइदा हुने भन्दै यस खेतीमा आकर्षित भएका किसान चिन्तित। अर्घाखाँची जिल्ला बोयर जातका बाख्रा उत्पादन स्थल बन्दै बाख्रापालन व्यवसाय फस्टाउँदै गएको कृषकको भनाई। नेपालमा पहिलो पटक बिहीबार प्रदेश ३ को प्रदेशसभा बैठक सम्पन्न। प्रदेशसभाको अर्को बैठक माघ 27 गते बस्ने। काठमाडौंको दरबारमार्गमा भएको सामूहिक बलात्कारको घटना ढाकछोप गर्ने प्रहरी अधिकारीलाई कानुन बमोजिम कारबाही हुने प्रहरी महानिरीक्षक प्रकाश अर्यालको भनाई, युवती बलात्कारका दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।